नमस्कार। नीति, नेतृत्व र नागरिकको आवाज समेटिएको कार्यक्रम साझा समयमा स्वागत छ। म सङ्गीता कटुवाल। आज हामी कुराकानी गर्नेछौँ नेपाली कंग्रेसको पछिल्लो गतिविधि, के नेपाली कांग्रेस फुटको संघारमा पुगेको हो, अर्थात् के रहेको छ र सँगसँगै अहिलेको सरकारलाई नेपाली कंग्रेसको साथ सहयोग के कस्तो रहेको छ लगायत अब अध्यादेश राष्ट्रिय सभामा जाँदैछ, यिनै विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि यतिखेर उपस्थित हुनुहुन्छ नेपाली कंग्रेसका नेता तथा राष्ट्रिय सभाका सदस्य हुनुहुन्छ रञ्जित कर्ण हुनुहुन्छ। हामी उहाँसँग कुराकानीतर्फ नै केन्द्रित हुन्छौँ। स्वागत छ यहाँलाई कार्यक्रम साझा समयमा।
धन्यवाद, जय नेपाल।
हजुर, अब अहिलेको अवस्थामा तपाईँ एउटा राष्ट्रिय सभाको सदस्यको हिसाबले त्यहाँ रहेर सँगसँगै तपाईँ नेपाली कंग्रेसको नेताको हिसाबले अहिलेको सरकारको काम कारबाहीलाई कसरी चाहिँ यहाँले मूल्याङ्कन गरिराख्नु भएको छ, नेपाली कंग्रेसले कसरी मूल्याङ्कन गरिरहेको छ?
यो तपाईँले निकै गाह्रो प्रश्न सोध्नुभयो। म दुईवटा हिसाबले, एउटा म नागरिक मात्रै भइदिए भए एउटा कुरा हुन्थ्यो, अथवा म नेपाली काङ्ग्रेसको नेता पनि हो र तेस्रो राष्ट्रसभाको सदस्य पनि हो। एउटा नागरिकले यो कुरा चाहिँ बालेन सरकारको कुनै कारणले विरोध गर्यो भने वा कोही आलोचना गर्यो भने एक किसिमको गाली खाइन्छ।
गाली खाइन्छ भनेर नै अब आलोचना नै नगर्ने, गल्ती गर्नु भएको छ भने, गल्ती छ भनेदेखि त्यसलाई सुधार्ने मौका त दिनुपर्छ नि।
होइन होइन, अब होइन, तर समाजको म सन्दर्भ, हाम्रो नेपाली समाजको अहिलेको अवस्था यस्तो छ, अहिले चाहिँ भाषा त्यस्तो निर्माण भएको छ। अझ मैले काङ्ग्रेसी भएर मैले कुरा गरेँ भने झन् झन् ठुलो गाली खाइन्छ, तिमीले हिजो किन गरेनौ, होइन, अहिले किन भन्छौ यस्तो कुरा भन्छ हामीलाई। र राष्ट्रसभाको सदस्य भएर कुरा गरेपछि चाहिँ झन् यो राष्ट्रसभाको कामै छैन, होइन, विरोध मात्रै गर्ने हो भन्ने कुरा चाहिँ हुन्छ। तिनवटा, त्यही भएर तिनवटा पोजिसनमा आफ्नो आफ्नो समस्याहरू छ र त्यसको बावजुद पनि जति गाली खाए पनि, हामीलाई राम्रो कुरा गरे पनि, नराम्रो कुरा गरे पनि, जे गरे पनि, जस्तो कमेन्ट गरे पनि, हामीले यथार्थ कुरा हामीले जनतालाई सूचित हामीले गर्नैपर्छ त्यसमा चाहिँ।
हजुर।
र लाग्छ यो 3 महिना पनि 90 दिन पुगेको छैन। एउटा पोलिटिकल हनीमुन भनिन्छ त्यो हाम्रो एउटा चाहिँ, त्यसमा 90 दिनलाई लिइन्छ प्रायः यसो। र यसमा कति राम्रो गर्यो कति नराम्रो गर्यो अहिले नै सम्पूर्ण रूपमा मूल्याङ्कन गर्ने समय आइपुगेको छैन। अझ बजेट अधिवेशन आउँदैछ, अब बजेट हामीलाई हेर्नु बाँकी नै छ। उहाँहरूले नीति तथा कार्यक्रम पास गर्नुभयो, प्री बजेट छलफल गर्नुभयो, होइन। अब धेरै कुरा नयाँ कुरा त देखिएन त्यसमा चाहिँ, तर अपेक्षा गरौँ यो सरकारले राम्रो काम गरोस्। र विशेष गरी एउटा कुरा के छ भने यो सरकारसँग ठुलो जनताको अपेक्षा छ। झन्डै 2/3 बहुमत भएको सरकार पनि हो, अपार बहुमत भएको सरकार पनि हो। र
सम्भावना खोजेको र सम्भावना बोकेर आएको।
त्यति मात्र नै यो सरकारसँग मेरो पनि ठुलो अपेक्षा छ। फेरि यो सरकारले त्यो कारणले, त्यो यो अर्को कारणले गल्ती गर्ने छुट पटक्कै छैन सरकारसँग चाहिँ। यो
योभन्दा अगाडिका दलहरूलाई चाहिँ छुट थियो, त्यो छुट भएकै कारणले गर्दाखेरि यो गल्ती गरेर अहिले जुन अवस्थामा पुगेका छन् त्यो अवस्थामा पुग्न बाध्य भएका हुन्।
तपाईँले सेम कुरा मैले भने, अहिले हामीले केही कुरा आलोचना गर्ने बित्तिकै तपाईँ जस्तो पर्सनको ठुलो आक्रमण हामीसँग हुन्छ हो। तपाईँले हिजो के गर्नुभयो सोधिहाल्नु, तर यो कुरा तपाईँले सोध्नुभयो। काङ्ग्रेस भएर हामी कुरा गर्दाखेरि नागरिक भएर कुरा एउटा कुरा हुन्थ्यो, काङ्ग्रेस भएर तपाईँले त्यो क्वेसन मलाई सोध्नुभयो। तपाईँको भोइस भनेको एउटा समग्र नेपाली जनताको भोइस पनि हो। फेरि त्यो चाहिँ त्यो क्वेसन मलाई सोध्नुभयो। हामीले हिजो केही गल्ती गरे, हामी गऱ्यौँ, म स्वीकार गर्न चाहन्छु। मेरा सिनियर नेताहरूले के गल्ती गरे हो। सुशासन हामीले ठुलो बलिदान दियौँ, लोकतन्त्र लिएर आयौँ, संविधान निर्माण गऱ्यौँ। संविधान मात्र निर्माण गरेनौँ, हामीले चाहिँ संहिता सहितको संविधान निर्माण गरेर निर्वाचन पनि गरायौँ। समाज अति विभाजित अवस्था थियो, नर्मल पोजिसन थिएन, किसी एक टाइप अफ सिभिल वारको पोजिसन थियो, समाज विभाजित थियो त्यो बेला चाहिँ, होइन। यो 17,000 मान्छे मारेको एउटा सिनारी छँदै थियो र विभिन्न यी बिचमा चाहिँ वार विभिन्न किसिमको आन्दोलनहरू भयो, सय मान्छे मारियो, सय मान्छे, र त्यसलाई फेरि ठुलो सङ्ख्यामा अर्को सिभिल वार हुने अवस्था थियो, ठुलो मान्छे अवस्था मान्छे मारिने अवस्था थियो। सबैलाई कन्ट्रोल गरेर म्यानेज गरेर हामीले यो पोजिसन लिएर आएको, हामीले गरेको त्यो कुरा चाहिँ। तर हामी चाहिँ कहाँ चुक्यो भने सुशासन दिनमा के चुकेको हामीले त्यो कुरा चाहिँ। हामीले भ्रष्टाचार नियन्त्रण जुन गर्नु पर्थ्यो त्यो चुकेकै हो।
हामीले कहाँ चुक्यौँ भने नेताको मनमानीलाई हामीले नियन्त्रण गर्न नसकेको हो त्यो कुरा चाहिँ, हामी चुकेको त्यो कुरा चाहिँ हो। जुन चुक्यो जो जनतालाई हामीले सजाय पनि दियो त, होइन र? हामीले सबै कुराहरू यति राम्रो गरेर तापनि हामीले सुशासन, भ्रष्टाचार नियन्त्रण, हाम्रो नेताको मनमानीलाई नियन्त्रण गर्न सकेका भए त फेरि हाम्रै पार्टीको बहुमत आउँथ्यो होला नि त, आएन नि त। किनभने यो हामीले चुकिसकेपछि जनतालाई सजाय दिएछ, जनताले अल्टरनेटिभ शक्ति खोज्यो, त्यो शक्तिलाई हामी स्वीकार गरेका छौँ। र यो जनताको ले एउटा चाहिँ जनमतबाट प्राप्त आइसकेको सरकारलाई हामीले सकारात्मक रूपमा लिएका छौँ, त्यसलाई सहयोग गर्न तयार छौँ। त्यो अहिले नै नबितेको हुनाले चाहिँ अहिले नै हामी धेरै आलोचना र टिका टिप्पणी गर्ने हामी मुडमा छैनौँ अहिले।
भनेपछि अहिले तपाईँहरूले सरकारलाई काम गर्ने वातावरण बनाइदिइराख्नु भएको छ, काम गर भनेर छाडिदिनु भएको छ, कुनै पनि आलोचनाहरू नगरिकन।
अनि यो धेरै गम्भीर गल्ती गऱ्यो भने त भन्नै पर्छ नि सब। जस्तो सुकुम्बासीकै सन्दर्भमै अब हामीले के भनेको थियो भने हामीले हिजोको दिनमा चाहिँ फेरि हिजोको दिनमा चाहिँ हामी सरकारमा हुँदाखेरि चाहिँ हुकुमबासीलाई नियन्त्रण गर्न सकेनौँ, तल सजायको दायराभित्र लिएर हामीले ल्याउन सकेनौँ, जसले गर्दाखेरि सुकुम्बासीको नाममा के हुकुमबासीहरू लिएर चाहिँ राज्य गरेर बसिरहेको थियो त्यो चाहिँ जग्गा जग्गाहरूमा चाहिँ होइन होइन।
अहिले बालेन सरकारले जे जसरी पनि यो सुकुम्बासीहरू जुन हुकुमबासीहरू भनिएका छन्, अहिले पछिल्लो समयमा गरेको काममा तपाईँहरूको पूर्ण समर्थन छ?
अनि हाम्रो कुरा के थियो भने यो हुकुमबासी जो सुकुम्बासीको नाममा जो गलत गतिविधि गरेको थियो, जसले राज्यको दोहन गरेको थियो, त्यो स्रोतलाई चाहिँ त्यसलाई कारवाही गर्नै पर्थ्यो सरकारले, हो। त्यसलाई म धन्यवाद दिन चाहन्छु होइन, कतिको सफल हुनु उहाँको कुरा त्यो कुरा चाहिँ। तर सँगसँगै त्यहाँ त सुकुम्बासी पनि थियो नि त, होइन र? त्यहाँ गरिब एउटा मकै पोल्नेको टहरा पनि थियो, एउटा बिहान बालुवा उठाउनेको एउटा मजदुर पनि थियो, होइन? कति थियो त थियो नि त, नेपाली त हो नि, होइन र? एउटा कुरा के भन्नुपर्छ भने त्यहाँ सरकारी त्यो सार्वजनिक विद्यालय पनि थियो, त्यहाँ चाहिँ नानु आज विद्यालय छ, त्यहाँ त भावनासँग जोडिएको वीर मठ मन्दिर थियो, आज त्यो पनि आज छैन, आज चाहिँ छैन भने हामीले मानवीय फिलिङको कुरा बुझ्न सकेनौँ। ठिक छ, यो सरकार त 5 वर्षको लागि आएको हो नि त, होइन र? आज र भोलि जाने होइन सरकार हो। यसलाई नै प्रपर प्लानिङ गरेर नियम कानुन छ, हिजो नियम कानुन हामीले इम्प्लिमेन्ट गर्न सकेनौँ, संविधानमा कानुनमा के समस्या छैन नि त, त्यसलाई हामी कार्यान्वयन नगरे हो नि त, होइन र? त्यो नियम कानुनलाई मात्रै कार्यान्वयन गरिदिए भए त्यहाँको गलतलाई हुकुमबासी जस्ता गलत व्यक्तिहरूलाई एक किसिमको कारवाही गरेर त्यहाँको सुकुम्बासीहरूलाई त्यो पनि एउटा प्रक्रियाहरू छ है, छनौट गरेर तिनलाई कतै व्यवस्था गरिदिए भए त आज समस्या आउँदैन थियो। सरकार त सबैको सरकार हो नि, एउटा काठमाडौँमा हुने खाने मात्र सरकार त होइन, र एउटा कारमा चल्ने मात्रै वा ठुलो महल भएको मात्रै सरकार त होइन, झोपडी घर पनि सरकार हो। त्यो एउटा जिम्मेवारी पुरा गर्न सकेन, त्यो भएर हामी बोल्न बाध्य भयो त्यो कुरा चाहिँ होइन। यो गरेको एउटा जो अवस्था थियो, तर जुन एउटा चाहिँ यो बुलडोजरको जुन एउटा चाहिँ रणनीति लिएर आयो कुरा चाहिँ
तपाईँहरूले चाहिँ के खोज्नु भएको थियो खासमा, कसरी चाहिँ गरिदिएको भएदेखि चाहिँ त्यसलाई राम्रो मान्न सकिन्थ्यो?
होइन। हामीले के भनेको थियो भने यो कानुन ऐन छँदैछ हो, सुकुम्बासीलाई पनि गरौँ, छनौट गरौँ, को छ रियल सुकुम्बासी, डाटा लिन सकिन्छ, आधारहरू छ, जग्गा नभएको इजिली खोल्न सकिन्छ। आखिर डिजिटल सिस्टममा सबै थोक आइसकेको छ कुराहरू चाहिँ 1 महिना 2 महिना 3 महिनाभित्र इजिली सकिन्थ्यो पहिलो कुरा। त्यसपछि गलत जसको जसको नाममा जग्गा छ, घर छ, दुनियाँ छ होइन, गलत गतिविधि गरेर बसिरहेछ, एक किसिमको आर्थिक लाभ लिएर बसिरहेछ सुकुम्बासीको नाममा, त्यसलाई छनौट गर्ने, त्यसलाई कारवाही गर्ने, त्यसलाई चाहिँ जे जे हुन्छ फौजदारी मुद्दा के के हुन्छ कानुन कारवाहीको मुद्दा नियन्त्रणमा ल्याउनु पर्थ्यो र सुकुम्बासीलाई व्यवस्थित गर्नु पर्थ्यो, त्यो सकिनौँ। हामी अस्ति पनि 15 दिन अगाडि जति नै हामी केही साथीहरू वा केही सांसद साथीहरू चाहिँ हामी चाहिँ भिजिट गर्न त्यहाँ पुगेका थियौँ होइन। अहिले त्यो यो बच्चाको जो विद्यार्थी जुन छ त्यसको विद्यालय पनि छैन होइन, आमा होइन।
तपाईँहरूले त्यहाँ भिजिट गर्नुभयो, कस्तो पाउनुभयो अवस्था?
यो बडो दर्दनाक अवस्था छ मानवीय। किनभने एउटा कुरा के छ भने सुत्केरी महिलाहरू छ कि साना नानी बच्चाहरू छन् त्यहाँ चाहिँ होइन र, यो फेरि खानाको प्रोपर व्यवस्था छैन, यो हैजाको त्यहाँ प्रकोप सुरु भइसकेको छ, त्यहाँ चाहिँ प्रोपर खाना नभएर यो सरसफाइ नभएर होला चाहिँ त्यहाँ चाहिँ भइसकेको छ भने त्यो सरकार जिम्मेवार पनि थियो। एउटा कुरा के बुझौँ भने एउटा हाम्रो सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहजीको जब उहाँ महानगरपालिकाको मेयर हुनुहुन्थ्यो होइन, उहाँको श्रीमतीको हेल्थमा उहाँ एउटा सानो ट्रिटमेन्टमा समस्या हुँदाखेरि उहाँको एम्बुलेन्स गाडीमा रोक्दाखेरि 2-4 मिनट रोक्दाखेरि केटाकेटा गर्दाखेरि उहाँले आवेशमा एउटा स्टेटमेन्ट दिनुभयो त्यो बेला चाहिँ होइन र। तर उहाँले बुझ्नुपर्छ नि त, एउटा मेरो श्रीमती पीडामा मैले यस्तो आक्रोश मैले बोलेँ भने यो कसैको बच्चा होला, कसैको श्रीमती होला, कसैको आमा होला, कसैको छोरी होला, कसैको बुहारी होला होइन र, कसैको बच्चा के छ, के अवस्था छ, यो फिलिङ चाहिँ आफूलाई चाहिँ फिलिङ गर्ने आफ्नो परिवार आफू हुँदाखेरि चाहिँ सामान्य एउटा नेपालीलाई एउटा गरिबको छोराछोरीलाई हुँदाखेरि फिल नगर्न सक्ने भने त्यो भएर हाम्रो एउटा चाहिँ हामी ध्यान आकर्षण गराउन खोजेका थियौँ, हामी गराएको पनि छौँ त्यो कुराहरू। यस्तो कुरामा हामीले भनेका छौँ, विरोध पनि गरेका छौँ होइन। तर अझ हामीले चाहिँ अहिले नै विरोध गरिहाल्नु भन्ने कुरो होइन। राम्रो कुरालाई यो देशको सन्दर्भमा, जनताको सन्दर्भमा, समाजको लागि हुने कुराहरू चाहिँ राम्रो कुराहरू लिएर आउँछ, हामी पूर्ण रूपमा हामी सहयोग गर्न तयार छौँ, समर्थन गर्न पनि तयार छौँ।
भने पछाडि यहाँले जुन सुकुम्बासी र हुकुमबासीको कुरा गर्नुभयो, यो सुकुम्बासीहरूलाई जुन अहिले जुन ठाउँमा लगेर राखिएको छ त्यो ठाउँमा तपाईँहरू पुगेर हेर्नुभयो, पुग्दै गर्दाखेरि त्यहाँको अवस्था एकदमै दयनीय, दर्दनाक र एकदमै त्यहाँनिर चाहिँ हैजा फैलिन सक्ने सम्भावना छ है भन्ने खालको अवस्था यहाँहरूले पाउनुभयो भनेर भन्नुभयो। यस विषयमा तपाईँहरूले सरकारलाई ध्यानाकर्षण गराउनुभयो?
होइन, हामीले यो संसदीय समिति चाहिँ हाम्रो चाहिँ सङ्घीय नीति तथा विधायन समितिको तर्फबाट सबै सांसदहरू पुगेका थियौँ र पुगेर हामीले एउटा छलफल पनि गऱ्यौँ र प्रतिवेदन पनि हामी सरकारलाई बुझाइसक्यौँ। यो एउटा मात्र होइन, भर्खर 2 दिन अगाडि पनि भएको त्यो कुरा चाहिँ होइन। र देशभरि समग्रमा चाहिँ काठमाडौँभित्र पनि बाहिर पनि ओभरअल एउटा हामी त्यो बुझाइसकेका छौँ। सरकारले गर्ला, कति गरे मलाई थाहा छैन त्यो कुरा चाहिँ।
अब सरकारले चाहिँ हुकुमबासी र सुकुम्बासीलाई छुट्याउने पहल गर्दै गर्दाखेरि अहिले यहाँले भने जस्तै जुन अवस्थामा रहनु भएको छ उहाँहरूलाई चाहिँ महिनाको 25,000 सम्मको घर भाडाको व्यवस्था पनि गरिने केही समयको लागि, यो नछुट्याउन्जेलको लागि भनेर भनेको छ। सँगसँगै खाना बस्नको लागि पनि राम्रो व्यवस्था गरेको छ भनेर भनिरहेको छ नि। तर तपाईँ सरकारले एउटा कुरा भनिरहेको छ, हामी त्यहाँनिर गएर प्रत्यक्ष हेरेर आएका छौँ, त्यहाँको अवस्था चाहिँ भिन्न छ भनेर यहाँले भन्दै गर्दाखेरि अब हामीले कसको कुरा पत्याउने, जनताले कसको कुरा पत्याउने?
अनि यो कुरा मलाई के लाग्छ भने अहिले सबभन्दा सशक्त यो डेमोक्रेसीमा मिडिया नै हो। तपाईँसँग क्यामेरा छ, टिभी छ, तपाईँ जस्तो राम्रो पत्रकार हुनुहुन्छ होइन र, त्यो भएर साइटमा के छ हुँदैछ, जहाँ सेल्टर रूपमा राखिएको छ, यो ओपन गर्दा हुन्छ, लाइभ गर्दा हुन्छ, लाइभ गर्दा हुन्छ।
भनेपछि यो एकदम यथार्थ हो।
किन यो मेरो हाम्रै कुरालाई विश्वास गर्नै पर्छ भन्ने जरुरी पनि छैन यो कुराहरू चाहिँ, किन क्रस चेक आधार त हुन्छ नि त होइन।
हजुर। हजुर।
सरकारले एउटा घोषणा गरे होला होइन, घोषणा राम्रै देखिन्छ, तर त्यसको अनुभूति वा त्यसको चाहिँ लाभ चाहिँ त्यहाँको सुकुम्बासीले पाउन सकेन, मुख्य कुरा त्यो पनि हो नि होइन र। सँगसँगै यो क्लास त सुरु हुँदैछ, विद्यार्थीको अब सेसन सुरु हुँदैछ, विद्यार्थीको पढाइको टुङ्गो छैन, कुनै पनि वेल म्यानेज छैन। त्यति मात्र होइन, त्यहाँ उनीहरूको जागिरी पनि कुरा छ नि होइन, एक दिन कुरा होइन नि त। उहाँले 3 महिना भन्नुभयो होइन, दीर्घकालीन समस्याको समाधान छैन। यी सबै कुरा सरकार भइसकेपछि सरकार देशको अभिभावक पनि हो, बुझ्नु पर्छ त्यो कुरा चाहिँ। त्यो जिम्मेवार उहाँहरू हुन सक्नु भएन, त्यसप्रति हाम्रो गम्भीर आपत्ति पनि, हामीले त्यो कुरा सरकारलाई सजग पनि हामीले गरायौँ।
तपाईँलाई सर म एउटा प्रश्न गर्न चाहेँ यसै विषयलाई लिएर। अहिलेको सरकारले चाहिँ के भनिरहेको छ भने पहिलेको सरकारहरूले चाहिँ यो सुकुम्बासीहरूलाई चाहिँ एउटा भोट ब्याङ्क बनायो भनेर भनिएको छ। के तपाईँहरू त्यो कुरा मान्नुहुन्छ? तपाईँहरूले योभन्दा अघिल्लो दलहरूले, अघिल्लो सरकारले चाहिँ सुकुम्बासी, जो हुकुमबासी सुकुम्बासी भनिएको छ उहाँहरूलाई भोट ब्याङ्क बनाउनु भएको तपाईँहरूले कति सत्यता छ यसमा?
होइन, एउटा कुरा होइन, यसमा के सत्यता पनि होला होइन सब कुरो, म के कुरा लुकाउन चाहदिनँ। अब जनताको माझमा राजनीति भन्नु जनताको लागि त हो नि होइन र। अब हाम्रो पुस्ताले त्यो कुरा, हामी काङ्ग्रेसका नयाँ पुस्ताहरू त्यो लुकाउन पनि हामी चाहँदैनौँ। हिजो हाम्रो के नेताले गल्ती गर्नुभयो वा त्यो हामीलाई थाहा नहुन सक्छ है, अहिले फिल पनि हुँदैछ होइन। यो समस्या हिजो गर्दा पनि हुन्थ्यो होइन र, कुन ठुलो कुरो थियो त्यहाँ। तर काङ्ग्रेसले गर्दाखेरि वा हाम्रो पार्टीले गर्दाखेरि जनताको विश्वास लिएर हामी गर्थ्यौँ वा सुकुम्बासीहरूको हामी विश्वास लिएर काम गर्न सक्थ्यौँ, त्यो गरिएन होइन। र केही गल्ती भएको पनि होला होइन। सब भोट ब्याङ्कको राजनीति कति उपयोग गर्यो कति गरेन सेकेन्डरी पार्ट हुनु पनि सक्छ त्यो कुराहरू। तर कुरामा म होइन भन्नु पनि मिल्दैन त्यो कुराहरू। त्यो भएर हामीले जनताले समस्या आयो नि त, हामीले के गल्ती चुकेकै हो नि होइन र, यसको समस्याको समाधान अहिले सरकारले गर्नै पर्छ नि होइन र। राम्रो गरिदियोस्, समस्या समाधान गरिदियोस्, हामीले जहाँ जहाँ चुकेका छौँ त्यो समस्याको समाधान अहिले सरकारले गरिदियोस् भन्ने हाम्रो चाहना हो। त्यो चाहिँ
चाहना हो। भनेपछि तपाईँहरूले पहिले गरेका गल्तीहरू, तपाईँहरूका नेताले तपाईँहरूले गर्नुभएको गल्तीको आत्मआलोचना गर्न सुरु गरिसक्नु भएको छ।
अनि गर्नै पऱ्यो नि, कस्तो माफी माग्नुपर्छ, ढोग्नुपर्छ जनताको माझमा गएर हामीले त्यो कुरा चाहिँ। आज
माफ गर्छन् जनताले?
माफ गरेन नि त होइन र। अब बहुमतको सरकारलाई, ठुलो पार्टीलाई आज हामी यो एक तिहाईभित्र हामी सबै राजनीतिक दलहरू अठाएको छ अहिले, पुरानो दलहरू छैन। हामी सजाय त जनतालाई हामी दिइसक्यो, दिएन हामीलाई, जनताले हामीलाई एक्सेप्ट गर्न तयार भएन, जति बोले पनि त्यो जति कुरा राखे पनि विश्वास गर्न तयार भएन। योभन्दा ठुलो सजाय के हुनसक्छ र? त्यो सजायलाई जनताको अभिमतलाई हामीले स्वीकार गर्नुपर्छ, हामीले चुकेकै हो त्यो कुरामा चाहिँ
जनता आजित भइसकेका रहेछन्।
भइसकेको छ त्यो कुरो।
त्यो यथार्थ कुरा पनि हो त्यसो।
अब अहिले कांग्रेस प्रतिपक्षमा पुगेपछि पनि एकीकृत एजेन्डाहरू उठाउन सकिरहेको अवस्था छैन। अझ भनौँ कांग्रेस त आफ्नो घर झगडामै भागबण्डामै अल्झिरहेको अवस्था छ। यो अवस्था किन सिर्जना भइरहेको छ? यति धेरै यो जनताले जुन देखाइसकेका छन् रिजल्ट, तपाईँहरूले कति काम गर्नुभयो, तपाईँहरूको हैसियत के, तपाईँहरूले गरेको रिजल्ट यो है भनेर देखाउँदै गर्दाखेरि पनि अझै पनि कङ्ग्रेसभित्र चाहिँ घर झगडा नै साम्य हुन सकिरहेको छैन, किन?
अनि यो झगडा कुरा मात्र रहेन, कुरा के रह्यो भने जनताको एजेन्डालाई हामीले कसरी सम्बोधन गर्छौँ मुख्य कुरा त्यो कुरा हो। हिजो हामी एकै थिएनौँ भने कांग्रेस एकै थिएन र होइन? हिजो एक हुँदा पनि हाम्रो नेपाली काङ्ग्रेसलाई जुन जेनजी मुभमेन्ट भयो त्यो बेलादेखि जनताको आक्रोश त हो नि। जेनजी आन्दोलनलाई जनताको आक्रोश होइन, कुनै यो कुनै योजना भन्नु मिल्दैन नि त। जनताको स्वस्फूर्त एउटा दुर्घटना पनि हो त्यो कुरा चाहिँ, जनताको आक्रोशलाई हामीले स्वीकार गर्नै पर्छ होइन र। त्यो बेला नेपाली कांग्रेस हामी एकमा थियौँ होइन र। एकीकरण हुँदाखेरि पनि हामी एक ठाउँ हुँदाखेरि पनि त हाम्रो जनताको एजेन्डालाई हामीले सम्बोधन नगरेपछि त जनतालाई हामीले छोडेन। जनतालाई यो आफ्नो घर बचाउनु पनि गाह्रो भयो होइन, होइन गाह्रो भयो।
तपाईँले एक भन्नुभयो, एक भएर देखिँदै गर्दाखेरि पनि तर गुट उपगुट त्यहाँभित्र जारी नै रहेको थियो।
होइन, यो सुन्नु, यो जीवन्त सङ्गठनमा चाहे कम्पनी होस्, चाहे यो सरकारी कम्पनी होस्, चाहे प्राइभेट बिजनेस व्यवसाय होस्, चाहे राजनीतिक सङ्गठन होस्, यो त्यसमा गुट गुट हुन्छ। त्यहाँ चाहिँ विभिन्न विचारको पोलराइजेसन हुन्छ, कहिलेकाहीँ कहिले व्यक्तिको प्रभावको पनि पोलराइजेसन हुन्छ, कहिलेकाहीँ कार्यशैलीको एउटा पोलराइजेसन हुन्छ। त्यो हुन्छ। त्यो कुरा चाहिँ कुरा के छ भने सम्पूर्ण विचारलाई, सम्पूर्ण पोलहरूलाई हामीले कसरी ड्राइभ गर्छौँ त्यसमा भर पर्छ त्यो चाहिँ। र हिजो पनि थियो, तर अहिले समस्या के छ भने अहिले तपाईँले के भन्नुभयो, पार्टी आन्तरिक समस्या छ नभएको होइन, तर हामीले जनताको मुख्य एजेन्डालाई बोक्ने हो कि त्यो एजेन्डालाई हामी कति बोकिरहेछौँ। जस्तो एउटा सामान्य कुरा, राष्ट्रसभामा नेपाली काङ्ग्रेसको ठुलो बहुमत हो, हामी 24 जना छौँ, बहुमत छौँ होइन। अझ त्यसो यो राष्ट्रसभामा त राष्ट्र स्वतन्त्र पार्टीको सांसदको उपस्थिति शून्य छ त्यहाँ चाहिँ। तर अहिले धेरै एजेन्डाहरू यो बिलहरू त पास हो नि त राष्ट्रसभाबाट भएन। हामीले पहिले के भनेको थियो भने जनताको हितमा, समाजको को सन्दर्भमा जुन आवश्यकता छ त राष्ट्रसभाबाट हामी सम्पूर्ण कुरालाई हामी पास गर्छौँ। तर जहाँ राष्ट्रताको कुरा आउँछ, जहाँ जनताकै कुनै मेजर एजेन्डाको एगेन्स्टमा कुरा आउँछ, त्यहाँ चाहिँ हामी सम्झौता गर्दैनौँ। यदि यो राष्ट्रसभा भनेको एउटा अभिभावक सभा पनि हो, जिम्मेवार सभा पनि हो, त्यहाँ चाहिँ हामीले राष्ट्रसभाभित्र चाहिँ राजनीतिक दलीयकरण हामी गर्दैनौँ। त्यहाँ चाहिँ एउटा के बुझ्नुपर्छ भने म राष्ट्रतन्त्र पार्टीको नेताहरूलाई, सांसदहरूलाई र सामान्य प्रधानमन्त्रीलाई, सरकारलाई के आग्रह गर्न चाहन्छु भने, के भन्न चाहन्छु भने तपाईँले एउटा चाहिँ देशको प्रति र यो जनताको प्रति कुनै पनि कानुन ऐन विधेयक लिएर आउनुभयो भने वा संविधान संशोधनकै कुरा लिएर आउनुभयो भने नेपाली कांग्रेस राज्यसभाबाट र म व्यक्तिगत रूपमा पनि हामी सहयोग गर्छौँ र हामी पास गर्छौँ। त्यो ढुक्क भए हुन्छ, तपाईँहरूको उपस्थितिको के अर्थ लाग्दैन, तापनि हामी सहयोग गर्छौँ। किन यो तर सँगसँगै एउटा कुरा के भन्नु पर्यो भने हामीले तपाईँले प्रतिनिधि सभाबाट हाम्रो बहुमत छ, द्वितीय हामी बहुमत छ, हामी पेलर लिएर आउँछौँ, राज्यसभाले पास गर्नै पर्छ, त्यो मानसिकता छ नराख्नु होला त्यो कुरा चाहिँ। किनभने
तर केही दिनदेखि त्यो त देखिरहेको छ, पेलेरै अगाडि बढेको देखिन्छ। अहिलेको सरकारले अध्यादेश जारी गरेको छ, अब राष्ट्रिय सभामा आउँदैछ। यसमा चाहिँ तपाईँले भने जस्तै अब हाम्रो चाहिँ राष्ट्रिय सभामा बहुमत छ कङ्ग्रेसको भनेर भन्नुभयो, के रहन्छ त तपाईँहरूको भूमिका?
अनि दुइटै कुरा हो। अब यो जस्तो अस्ति पनि नीति तथा कार्यक्रम चाहिँ नेपाली काङ्ग्रेसले हामी पास गर्यो नि त राज्यसभाबाट, हामी विरोध त हामी गरेनौँ। के हाम्रो आलोचना थियो के कुराहरू बुँदा, जस्तो मैले व्यक्तिगत रूपमा 5वटा बुँदाको मैले संशोधन गर्नुपर्छ मैले दर्ता गराएको थिएँ। मैले हाम्रो स्वर्णिम विभागले चाहिँ अर्थमन्त्री आउनुभएको थियो, उहाँलाई हामी आग्रह पनि गऱ्यौँ यी कुराहरूमा तपाईँको यो समस्या छ, यो चाहिँ अहिले चाहिँ यो नीति तथा कार्यक्रमहरूमा चाहिँ तर सुधार गर्नु पर्छ हामीले भन्यौँ र कति लिनु उहाँको कुरा हो, तर हामीले संसदमा फिर्ता लिएर पनि उहाँलाई हामीले सहयोग गऱ्यौँ होइन। अब एमालेको नेताहरू उहाँहरू चुप लागेर बसिदिनु भयो वा के बाहिर निस्किनु भयो, उहाँ अब आफ्नो कुरा हो। एउटा कुरा के छ भने यो अहिले पनि अब बजेटको कुरा आउँदैछ, यो बजेटले कस्तो यो जुन जनताको ठुलो अपेक्षा छ अहिले चाहिँ, किनभने अहिले पनि भनौँ न अब यो दुर्भाग्य कुरा के हो भने नयाँ सरकार आएको छ, द्वितीय बहुमतको सरकार पनि छ, आर्थिक नेपालको रूपमा अगाडि बढ्नुपर्ने, तर नेपालको इकोनोमिक ग्राफ्स निकै तल झरेको अवस्था छ, अहिलेको सेयर मार्केट निकै डाउन छ। त्यो कुरा वा यो कुराको अनुभूति दिनु पर्थ्यो उहाँहरू। अझ उहाँको लक्ष्य के छ, 7%को आर्थिक लक्ष्य उहाँहरूको छ, अहिलेको सरकारको छ होइन। 7% आर्थिक लक्ष्य राख्ने सरकारले को गतिविधि पनि त्यही अनुकूल हुनु पर्यो। उहाँले के गर्नुभएको छ, शेखर कोल्ता जस्ता ठुला व्यापारीहरू वा तपाईँ नेपाल इन्भेस्टमेन्ट ब्याङ्कको ज्योति पाण्डे लगायतलाई उहाँले ब्याङ्करहरूलाई चाहिँ सिओलाई उहाँले एरेस्ट गर्नुभएको छ। कुनै प्रमाण देखिएन, केही पनि देखिएन, पछि छोड्नु पर्यो त्यो कुरा चाहिँ। यदि अपराधी हो भने, कुनै त्यो किसिमको काम गरेको छ भने यिनीहरूलाई समात्नै पर्छ, गिरफ्तार गर्नै पर्छ। कानुन दायरामा कसैलाई छुट छैन त्यो कुरा चाहिँ, त प्रमाण पनि छैन, केही पनि छैन होइन। कसैले उजुरी गरे होला, त्यसको आधारमा थुनेर जब ब्याङ्कमा 12 खरब रकम राखिरहेको छ अहिले चाहिँ, न ऋणीले लोन लिन चाहन्छ न ब्याङ्कले लोन दिन चाहन्छ अहिले चाहिँ होइन। यस्तो तरल अवस्था छ होइन। जब हाम्रो आर्थिक लक्ष्य के हो, 7% हो होइन र। यसरी त हुँदैन नि त होइन र। त्यसै गरी सेयर मार्केटको अवस्था मैले अघि नै भनिसकेँ, यो वर्षकै सबभन्दा तलको अहिले पोजिसन छ। कमसेकम त्यो वर्किङ एउटा माहौल तयार हुनु पऱ्यो, एउटा के सबैलाई भरोसा हुनु पऱ्यो सरकारसँग चाहिँ, न व्यापारी समुदायलाई छ, न तलवर्गको सुकुमारी जस्ता गरिबलाई भइरहेछ होइन। एउटा यी कुराहरू सरकारले मलाई लागि यो नहोस् त्यो कुरो चाहिँ, यो कुरा सरकारले चाहिँ गर्नुपर्छ। हामी सहयोग गर्न तयार छौँ। अब जनतालाई फ्रस्ट्रेसन गर्ने काम सरकारले गरिदिनु भएन। हाम्रो सुझाव सल्लाह, हाम्रो हिजोको विगतको अनुभवलाई उहाँले लिन तयार हुनुहुन्छ छ भने हामी सहयोग गर्न हामी तयार छौँ।
तपाईँहरूको पहिलेका कमी कमजोरीहरू हामीले यो गरेका थियौँ, तपाईँहरूले देखिराख्नु भएको होला र पनि अझै पनि तपाईँहरूलाई थाहा छैन भने पनि हामी हाम्रा कमी कमजोरीहरू यस्ता थिए, तपाईँहरू यो गल्ती नगर्नुहोस् भनेर सुझाव दिनको लागि तयारी अवस्थामा हुनुहुन्छ, तयार हुनुहुन्छ।
उहाँले हाम्रै अनुभव मात्रै उहाँले राम्ररी केलाएर हेर्नुभयो भने नेपाली कांग्रेस 46 सालपछि पनि बहुमतको पार्टी थियो नि, कांग्रेस सरकार थियो नि त होइन, टिकेन नि त। नेपाली काङ्ग्रेसको आन्तरिक व्यवस्था हामी लाउन सकेनौँ, टिक्न सकेन। 2074 सालमा कम्युनिस्टको दुई तिहाई बहुमतको सरकार थियो, झनै थियो, यसो अहिले जस्तै त हो नि। केपी ओलीजी प्राइम मिनिस्टर हुनुहुन्थ्यो, प्रचण्डजी हुनुहुन्थ्यो, द्वितीय बहुमतको सरकार थियो। 74 सालको अस्तिको भर्खर कुरा हो होइन, टिक्न सकेन, लिडरसिप म्यानेजमेन्ट भएन। अहिले हाम्रो बालेनजी र रविजीको द्वितीय बहुमतको सरकार छ। यो सरकार जनताले सरकार बनाएर वा दुई बहुमतले मात्र भएन, त्यसलाई व्यवस्थापन गर्न सक्नु पऱ्यो, त्यो किसिमको डेलिभरी दिन सक्नु पऱ्यो होइन। र हाम्रो हिजो कहाँ हामी चुक्यौँ हिजो चाहिँ होइन, हामीले भनेको थियो चाणक्य जस्तो बुद्धिमत्तापूर्वक अहिलेको समस्यालाई नेपालको सामान्य प्रधानमन्त्री बालेनजीले सल्भ गरेर अगाडि बढ्नुपर्छ है। हाम्रो शुभकामना छ, राम्रो गरोस् भन्न चाहन्छु। अबको सरकार किन युवाको सरकार पनि हो नि, कम एजको उमेरमा प्राइम मिनिस्टर बन्नुभएको छ, ठुलो अपेक्षा छ नि त होइन। यो ठुलो उमेरप्रति पनि यो समाजको फेरि नेगेटिभ धारणा हुनसक्छ, उहाँले काम गर्नुभयो भने, व्यक्तिले राम्रो काम गर्न सकेन भने त्यो कुरा चाहिँ। त्यो
अब तर यहाँले यो जुन 46 साल पछाडिको कङ्ग्रेसको जुन बारम्बार दुई तिहाई लगायत को अवस्थामा बारम्बार सरकारमा पुग्दै गर्दाखेरि पनि जनतालाई अनुभूति हुने गरी राम्रो काम गर्न नसकेको कारणले अहिले हामी जुन अवस्थामा छौँ त्यो अवस्थामा छौँ भनेर यहाँहरूले जुन एउटा आत्मालोचना गर्दै गर्दाखेरि त्यो कुरालाई एक्सेप्ट गर्दै गर्दाखेरिको अवस्थालाई हेर्ने हो भनेदेखि चाहिँ यो कङ्ग्रेसभित्रको जुन पछिल्लो गतिविधितर्फ नै अलिकति म केन्द्रित हुन चाहेँ। यहाँले भने जस्तै अब यो उद्योगी व्यवसाय देशको अर्थतन्त्रको कुरामा अब आउने बजेटको बारेमा अलिकति हामी पछाडि छलफल गर्ने नै छौँ। अहिले कङ्ग्रेस विभाजनको मोडमा नै गइसकेको हो, अर्थात् औपचारिक रूपमा यहाँहरूले घोषणा गर्ने मात्र बाँकी हो कि के हो खासमा? यो कुरा जनताले बुझ्न खोजिरहेका छन्, भनिदिनुहोस् न आज।
म पहिलो कुरा चाहिँ तपाईँको सन्दर्भमा चाहिँ अघि तपाईँ भन्नुभयो, हिजोको दिनमा यो भर्खर केही दिन केही हप्ता अगाडि अहिलेको वर्तमान अर्थमन्त्री स्वर्ण बाग्लेजीले चाहिँ 10 वर्षको एउटा चाहिँ नेपालको अर्थतन्त्रको वर्तमान सन्दर्भबाट चाहिँ निकाल्नु भएको थियो, एउटा चाहिँ जारी गर्नुभएको थियो, एउटा चाहिँ पेपर जारी गर्नुभएको थियो। 10 वर्षमा 10 वर्ष अगाडि नेपालको सडक 3-4 हजार समथिङ थियो किलोमिटर थियो, अहिले 10 वर्षमा 12,000 किलोमिटर बन्यो होइन। त्यसै लिटरेचर रेटहरू निकै कम थियो, निकै बढ्यो होइन। एउटा कुरा के भन्नुपर्छ भने 46 सालमा त नेपालको बजेट अर्बमा थियो, खर्बमा पनि थिएन होइन। विदेशी अनुदान बढी थियो, त्यसपछि ऋण निकै बढी थियो होइन। सबै अहिले त जुन नेपाली काङ्ग्रेसको सरकार आइसकेपछि चाहिँ बल्ल त यो अनुदान हामीले घटायौँ, हामीले ऋण भयो हामीले घटायौँ, नेपालको आन्तरिक रेभेन्यू कलेक्सनबाट नेपालको बजेट थप्यो, अर्बबाट खरबमा नेपालको बजेट आयो। हामीले गरेकै हो नि त्यो कुराहरू होइन। यो कुरा चाहिँ हामी के कुरा हामी चुक्यौँ, हामीले 100मा 10% हामी चुक्यौँ, त्यो नै नेपालको ठुलो एजेन्डा बन्यो होइन। अहिले वर्तमान अवस्थामा चाहिँ जसरी चिन र भारत आर्थिक अवस्थामा अगाडि बढेको छ होइन, नेपाल त्यही दाजमा लिएर जान सक्नु पर्थ्यो, त्यहाँ हामी त्यहाँ चुकेको त्यो कुरा चाहिँ होइन। तर सम्पूर्ण काङ्ग्रेस चुकेकै छैन पहिलो कुरा चाहिँ। दोस्रो कुरो नेपाली काङ्ग्रेसको सन्दर्भमा उहाँले भन्नुभयो पार्टी कसैलाई भरम छ भने सम्पूर्ण साथी क्लियर भयो हुन्छ, नेपाली काङ्ग्रेस कुनै किसिमले पार्टी विभाजित हुँदैन।
पहिलो कुरा चाहिँ होइन। नेपालका हुन् ठिक छ, नियमित महाधिवेशन काङ्ग्रेसका आउँदैछ, पार्टीभित्रको विभिन्न पोलहरू छ, आफ्नो आफ्नो लिडरसिपको तयारीको लागि पनि हो। महाधिवेशनमा सबै इच्छा होला, कसैको पार्टी साथी बन्ने इच्छा होला, कसैको महामन्त्री बन्ने इच्छा होला, त्यो साथीहरू आफ्नो पोल बनाएर उहाँहरूले विभिन्न कार्यक्रमहरू देशभरि गर्दै हुनुहुन्छ, त्यति मात्रै कुरा हो।
त्यसो भएदेखि त अनामनगरमा सम्पर्क कार्यालय नै स्थापना गरिसक्नु भएको छ तपाईँहरूले, के को लागि चाहिँ अब उता पार्टी कार्यालय त सानेपामा छ, तर यहाँनिर यो सम्पर्क कार्यालय खोल्नुपर्ने अवस्था किन आइलाग्यो त?
अनि मैले बुझ्दाखेरि
यो तपाईँहरूले पुस्तान्तरणलाई स्वीकार्न नसक्नु भएको हो कि खासमा होइन सभापति चाहिँ हामीलाई नै चाहिन्छ, यो अदालतले गरेको जुन निर्णय छ त्यो चाहिँ हामी मान्दैनौँ, हामी फुटेर अगाडि बढ्छौँ भन्ने हो कि?
अनि मलाई लाग्दैन त्यो उहाँहरूले कुनै साथीहरूले वा पार्टीको साथीभाइले जुन हामी खोलेका छौँ यो सम्पर्क कार्यालय भन्दा पनि भेटघाट गर्ने अफिस हो, त्यो चाहिँ उहाँले खोल्नुभएको छ र यसलाई हिजो पनि खोलेको छ, सबैले खोलेको थियो। यो प्र्याक्टिस जुन यो सामान्य कुरा त्यो कुरा चाहिँ
भनेपछि यसलाई सामान्य भनेर मान्न सकियो।
सम्पर्क कार्यालय जस्तो खोलेको छ, त्यस्तो खास ठुलो कुरो भएन त्यो चाहिँ।
अहिले तपाईँहरू यता सम्पर्क कार्यालय खोलिसके पछाडि उता पार्टी कार्यालय सानेपामा खासै उपस्थिति जनाउनु भएको छैन।
होइन, त्यहाँ पनि गएको छ, सबै साथीहरू पुगिरहेछन्, त्यहाँ पनि पुगिरहेछ, प्रोग्राम सबै भाग लिएकै छ, सबैले सबै साथीहरू भाग लिनुभएको छ। अहिले गगन थापाको लिडरसिपमा देशभरि कार्यक्रम भयो होइन।
तपाईँहरूले गगन थापा सभापतिको रूपमा अहिलेको अवस्थामा स्वीकार्नु भएको छ,
अनामनगर बस्ने साथीहरू भाग लिएकै छ, त्यहाँ पुगेकै छ त्यहाँ।
तर पनि सम्पर्क कार्यालय अनामनगरमा खोल्नुपर्ने अवस्था किन आयो त भनेर एउटा कङ्ग्रेसप्रति आस्था राख्ने जनताहरूले यो भनिराख्नु भएको छ, खोजिराख्नु भएको छ, यसको प्रश्नको उत्तर खोजिराख्नु भएको छ।
अनि तपाईँले फेरि अनि यो मिडियाले धेरै बढाचढ न्युज बिचमा भने होला, नेपाली काङ्ग्रेसको महाधिवेशन अगाडि नै जहिले पनि, यसपालि होइन, जहिले पनि 6 महिना अगाडि नै विभिन्न नेताहरूले सम्पर्क खोल्ने एउटा प्र्याक्टिस छ। त्यो चाहिँ आजदेखि होइन कुरा चाहिँ प्रत्येक कुनै पनि महाधिवेशन अगाडि चाहिँ त्यहाँ आज पनि महाधिवेशन हुँदैछ, अब असोजमा घोषणा भइसकेको छ होइन, त्यसको तयारीको कुरा होला, अरू कुरा के होइन। त्यो चाहिँ
भनेपछि तपाईँहरू अबको यो रेगुलर महाधिवेशनमा जानको लागि तयारी गर्दै हुनुहुन्छ, त्यसैको लागि चाहिँ यहाँ सम्पर्क कार्यालय खोल्नु भएको, जनताले यो बुझ्दै भयो।
त्यति मात्र हो। साथीहरू खोल्नु भएको छ, बुझ्यो हुन्छ त्यो।
हजुर, सँगसँगै अब तपाईँ जस्तो युवा नेता जो चाहिँ विशेष महाधिवेशनमा जान सक्नु भएन, किन तपाईँलाई पुस्तान्तरणप्रति विश्वास नभएको हो कि खासमा के हो, यसको बारेमा नै अलिकति प्रश्न पारिदिनु न।
अनि अब यो त ढिलो भइसक्यो होइन, अब विशेष पनि भइसक्यो, नयाँ साथीहरू आइसक्नुभयो होइन, संसदीयको अब निर्वाचन पनि भइसक्यो होइन, अब त्यो पुरानो भइसक्यो। त्यसको बावजुद पनि हामीले त्यसलाई भने, तपाईँको मिडियामा मैले भनेको थिएँ एकपल्ट चाहिँ, यो हामीले नियमित महाधिवेशन नै सम्पूर्ण समस्याको समाधान हो। किनभने विशेषमा त 100% भाग लिएको छैन नि त, उहाँहरूले 54% साथीहरूले चिन्ह गर्नुभएको छ भन्नुभएको छ होइन, र तापनि 45% साथीहरू बाहिर हुनुहुन्छ। हामी चाहन्छौँ सबै साथीहरूले भाग लियोस्, नियमित महाधिवेशन भयो भने सबै साथीहरूले भाग लिन पाउँछ। हामी सेन्ट्रल कमिटीमा थिएनौँ, जो लिडरसिप सेन्ट्रल कमिटी हुन्थ्यो उहाँले गर्नु भएन, त्यो एउटा महाभुल गर्नुभयो। जो केन्द्र नेतृत्व हुनुहुन्थ्यो उहाँले चाहिँ विशेषलाई पनि राखेर र पार्टी सम्पर्कमा राखेर चाहिँ नियमित महाधिवेशन गर्नु पर्थ्यो, त्यो उहाँले गर्न सक्नु भएन, त्यो महाभुल थियो। त्यही भएर हामीले चाहिँ भाग नलिएको, हामीले चाहिँ कमसेकम पार्टीले त्यो गरिदियोस् नियमित भनेर, नियमित महाधिवेशन भनेर हामीले अपेक्षा गरेका थियौँ, त्यो अपेक्षा पुरा भएन।
अब तपाईँहरू विशेष जुन यो रेगुलर महाधिवेशनतर्फ नै जानुहुन्छ, त्यस भएदेखि अब तपाईँहरूले चाहिँ सभापतिको लागि कसलाई उठाउँदै हुनुहुन्छ त?
त्यस्तो छ गगनजी,
अब गगन थापालाई तपाईँहरूले मान्नुभएको छैन अहिलेसम्म?
होइन कसले गगन त मैले मानिसकेको छु नि, मानिसकेको छैन, सबैले मानिसकेको छ
मानिसक्नु भएको छ। अब हुने यो रेगुलर महाधिवेशन मार्फत चाहिँ कस कसलाई यहाँहरूले अगाडि सार्दै हुनुहुन्छ, के छ तयारी?
त्यो होइन। अब यो त्यो त म भन्न सक्दिनँ, त्यो को को इच्छुक गर्नुभएको छ होइन, र म आफू चाहिँ पार्टी सभापतिको इच्छुक होइन, त्यो म क्लियर छु होइन। अब को को हुनुहुन्छ त्यो पछि थाहा हुन्छ, त्यो चाहिँ
तपाईँ चाहिँ सभापतिको लागि इच्छुक हुनुहुन्न।
म होइन। त्यो चाहिँ
अब म अलिकति नेवी सङ्घतर्फ जान चाहेँ, जुन नेवी सङ्घको अध्यक्ष भइसक्नु भएको छ तपाईँ होइन, अब त्यो नेवी सङ्घको अध्यक्षबाट यसरी अहिले तपाईँ राष्ट्रिय सभाको सदस्यमा आउँदै गर्दाखेरिको अवस्थामा हेर्ने हो भने चाहिँ नेवी सङ्घको अहिलेको अवस्थालाई यहाँले पक्कै पनि मूल्याङ्कन गरिराख्नु भएको होला, किन यस्तो अवस्थामा पुग्यो होला यो संस्था नेवी सङ्घ?
यो तपाईँले निकै सिरियस कुरा गर्नुभयो, राम्रो कुरा पनि गर्नुभयो। यो 10 वर्षमा नेपाल विद्यार्थी सङ्घले त्यो शैक्षिक आन्दोलन, सामाजिक आन्दोलन र राजनीतिक आन्दोलनको नेतृत्व गर्नु सक्नु पर्थ्यो, पटक्कै गर्न सकेन नेवी सङ्घले चाहिँ। त्यो यथार्थ कुरा पनि हो, जसले गर्दाखेरि नेपाल विद्यार्थी सङ्घप्रति र नेपालको विद्यार्थी आन्दोलनप्रति नै समग्र रूपमा नै एउटा चाहिँ समाजमा नकारात्मक भाषा पनि निर्माण भयो। त्यो कुरा चाहिँ त्यो यथार्थ कुरा पनि हो। यसकै कारणले चाहिँ अब किन चाहियो क्याम्पसभित्र स्वतन्त्र विद्यार्थी युनियन चाहिँ त्यो धारणा पनि आएको छ त्यो चाहिँ। र मलाई लाग्छ पार्टीको लिडरसिपले पनि वेल म्यानेज गर्न सकेन र हामीले विद्यार्थी आन्दोलनसँग जोडिएको विद्यार्थी नेताहरूलाई पनि अगाडि बढाउन सकेनौँ। र पहिले पनि प्र्याक्टिस के थियो भने हामी नेविसँग हुँदाखेरि पार्टीको लिडरसिपको इन्टरफियर कम हुन्थ्यो होइन। जुन क्याम्पसबाट सपोर्ट आएको विद्यार्थी लिडरसिपहरू आफैमा हामी अगाडि बढ्थ्यौँ, त्यहाँ चाहिँ हाम्रो इन्टरनल कम्पिटिसन बढी हुन्थ्यो त्यहाँ चाहिँ होइन। यसले गर्दाखेरि विद्यार्थीको शैक्षिक मुद्दा पनि अगाडि लिएर जान्थ्यौँ, सँगसँगै नेपालको सामाजिक मुद्दाहरू पनि, समाजको समस्याहरू पनि, किनभने हाम्रै सरकार थियो, नेपाली काङ्ग्रेसको सरकार हुँदाखेरि म आफै नेविसँग अध्यक्ष भएको बेलामा पनि आफ्नो सरकार विरुद्ध मैले सडकमा हामीले विरोध गरेका छौँ, डेलिगेसन पुगेका छौँ, हामीले ज्ञापन पत्र बुझाएको आफ्नै सरकारको विरुद्धमा, काङ्ग्रेसको विरुद्धमा बुझाएको छौँ। विद्यार्थी शक्ति भनेको कुनै पार्टीको हुँदैन, विद्यार्थी शक्ति भनेको दो बोल्नेको आवाज हो, विद्यार्थी शक्ति भनेको यो सम्पूर्ण विद्यार्थीको आवाज पनि हो। त्यो कुरा चाहिँ समाज जहाँ भोइसलेस हुन्छ, जहाँ समस्या हुन्छ, निसहाय हुन्छ, त्यसको भोइस हो। तर विद्यार्थी आन्दोलनमा कोही विद्यार्थी लिडरसिपहरूले वा विद्यार्थी सङ्गठनहरूले त्यो कुरा त्यसले चाहिँ नेतृत्व गर्न सकेन, नेविसंघले झन् गर्न सकेन। यो 10 वर्षभित्र चाहिँ सङ्गठन पनि कमजोर गर्यो होइन। यसको कारण यही हो। अब अपेक्षा गरौँ अब राम्रो गर्ला, अब चाहिँ
सम्भावना छ अझै पनि?
हुन्छ। अब गगनजी पार्टी साथी बन्नुभएको छ, अब उहाँले पनि उहाँको पनि कुरा स्पष्ट कुरा के छ भने म नेवी सङ्घहरूलाई पार्टीबाट हामी त्यस्तो कुनै इन्टरफेयर गर्दैनौँ। यो विद्यार्थी आन्दोलन शैक्षिक मुद्दाहरूलाई अरू मुद्दालाई विद्यार्थी नेताहरू आफै अगाडि बढाओस् भन्ने उहाँको चाहना पनि छ। त्यो उहाँको जुन सोचहरू बाहिर आएको पनि छ को भोइसहरू चाहिँ, त्योप्रति मलाई विश्वास छ, राम्रो हुन्छ भन्ने कुरा।
अब अलिकति मलाई यहाँ जोड्न मन लागेको कुरा चाहिँ जुन यहाँले एउटा म नेवी सङ्घको अध्यक्ष पनि भइसकेर यो अवस्थामा आउँदै गर्दाखेरि केही गल्तीहरू भयो होलान्, जुन गर्नुपर्ने कार्यहरू गरेनन्। हामीले हाम्रै सरकार अर्थात् भनौँ कङ्ग्रेस नै सरकारमा हुँदै गर्दाखेरि पनि हामीले सडकबाट आवाज उठायौँ भनेर यहाँले भन्नुभयो। मलाई सोध्न मन लागेको कुरा चाहिँ पार्टीभित्र जुन देउवा समूह भनौँ भर्सेस शेखर गगन समूह भन्ने शक्ति सङ्घर्ष, यो सिद्धान्तको लडाइँ हो कि खासमा पदको लडाइँ थियो कि के थियो खासमा, के भन्नुहुन्छ यहाँ?
होइन, यो दुइटै कुरा थियो र एउटा कुरा त यथार्थ कुरा हो, यो पार्टी लिडरसिपले समाजका इस्युहरू पनि एड्रेस नगरे के त्यो कुराहरू चाहिँ। र जसरी जस्तो पहिले हामीले कहाँ चुक्यो भने नेपाली काङ्ग्रेसले कहिले पनि अझ ठुलो पार्टी, मेजर पार्टी पनि थियो होइन, प्री एलायन्स भन्ने प्र्याक्टिस छैन त्यो चाहिँ। त्यो पनि हामीले कम्युनिस्टसँग एलायन्स गऱ्यौँ, न विचार मिल्ने, न व्यवहार मिल्ने, न सोच मिल्ने, त्यो पनि हामीले प्री एलायन्स गऱ्यौँ। त्यो महा गम्भीर भुल थियो पार्टीले त्यो चाहिँ होइन। त्यसै पार्टीभित्र एउटा लाइन डिभिजन हुँदै गयो। अर्को कुरा के भयो भने हामी एलायन्सको पनि अर्को दुईवटा कारण थियो। एउटा पार्टीभित्र लिडरसिपको गलत गतिविधिको जुन आवाज उठाउँथ्यो त्यो आवाजलाई दबाउन पनि उहाँले के गर्नुभयो भने अरूसँग एलायन्स गरेर त्यो ठाउँमा सांसद टिकट चाहिँ उहाँले त्यो आफ्नो विरोधीहरूको ठाउँमा चाहिँ अन्य पार्टीको एलायन्सलाई को नेतालाई दिनुभयो, आफ्नो विरोधीलाई उहाँ दबाउनु भयो होइन। तर पार्टीको ठुलो सङ्ख्यामा नेता कार्यकर्ता आवाज त दबाउनु उहाँले होइन, तर जनता चुप लागेर बसेन, जनता विद्रोह भयो। जेनजी मुभमेन्ट त यस्तै कारण त हो नि, पार्टीभित्र उहाँले सबै लिएर गएको भए त न प्री एलायन्स हुन्थ्यो र नेचुरल कोर्समा देश अगाडि बढ्थ्यो होइन। फ्याक्ट कुरा पार्टीभित्रको समस्याहरूलाई चाहिँ गलत गतिविधि कुरालाई समाधान गरिन्थ्यो, निष्पक्ष रूपमा पार्टी अगाडि बढ्थ्यो, जनताको लाई सेवा पनि दिइन्थ्यो। समस्याहरू कहाँ कहाँ छ, सुशासनमा कहाँ समस्या छ होइन। पार्टीभित्रको आवाज सुन्न थालेपछि त लिडरसिपको समस्याहरूलाई सम्बन्ध हुन्थ्यो, त्यहाँ चाहिँ आत्मालोचना हुन्थ्यो, सुधारिन्थ्यो। प्रत्येक सुधार नचाहने र म्युजिकल चेयर जस्तो गरियो। त्यस्तै चरित्र एमालेभित्र देखियो, त्यही चरित्र नेपाल कम्युनिस्ट पार्टीमा माओवादीमा देखियो। त्यो चरित्र नेताहरूको चरित्र त्यो कस्तो देखियो भने त्यो पार्टीले होइन कि केही व्यक्तिले कि गुटले यसले चाहिँ सरकार चलाएको देखियो। पार्टी संचार होइन, हामीले समर्थन गरेनौँ, हामी पार्टीको डेली हामी विरोधमै थियौँ।
त्यसलाई तपाईँहरूले पनि समर्थन गर्नुभयो।
पहिले पनि मैले 10 वर्ष हामी टिकट लिन पाएनौँ नि त
त्यसो भए तपाईँले चाहिँ किन पुस्तान्तरणलाई सहयोग गर्नु भएन त पहिलेकै अवस्थामा?
होइन। होइन, पुस्तान्तर हामीले के भनेको थियो भने नियमित महाधिवेशन भयो भने सबै साथीको उपस्थिति हुन्थ्यो नि त, हुन्थ्यो होला नि त, त भएन नि त होइन। र आज सम्पूर्ण साथीको उपस्थिति भएर विशेष नियमित महाधिवेशन भइदियो भए त आज चाहिँ नेचुरल कोर्स अगाडि बढ्थ्यो, त्यो हुन सकेन।
यो सङ्गठन कमजोर हुँदै गर्दाखेरि चाहिँ अब कङ्ग्रेसले जनतासँगको सम्बन्ध पनि गुमायो भन्न सकियो हैन, सङ्गठनभित्रको जुन किचोलोले गर्दाखेरि।
त्यो अनि आन्तरिक द्वन्द्वले त समस्या हुन्छ नि सब। जब परिवारमा श्रीमान श्रीमतीको झगडा भयो भने त स्वाभाविक रूपमा त्यो परिवार अगाडि बढ्नै सक्दैन नि त, त्यो त यथार्थ कुरा पनि हो।
अब युवा पुस्ता कङ्ग्रेस छाड्दै जुन अहिलेको सरकार रासोपातर्फ गइरहेका छन्, जुन अलिकति यहाँहरूको यो इलेक्सनले पनि देखाइसकेको अवस्था छ, यहाँहरूले नि भन्नुभएको छ यति धेरै कार्यकर्ता भएको एउटा पार्टीको जुन अवस्था देखियो यसले पनि छर्लङ्ग पारिसकेको छ, के छ त अवस्था भनेर। यो राजनीतितिर किन गइरहेका छन् रासोपातर्फ, यता कङ्ग्रेसलाई छोड्दै अहिले रासोपातिर गइराख्नुको कारण चाहिँ के हुन सक्छ?
अनि दुईवटा कुरा मैले अघि तपाईँले भन्नुभयो, सुरु मैले भनेको थिएँ, सुन्नुभएको थियो कि हिजोको दिनमा एकीकृत नेपाली काङ्ग्रेसले पनि देशको समस्यालाई सम्बोधन नगरेपछि सरकारमा हामी थियौँ हो, नगरेपछि एउटा जेन्जी मुभमेन्ट पनि भयो पहिलो कुरा चाहिँ होइन।
हजुर।
अहिले पनि के छ भने अहिले हामी विभाजित अवस्थामा छौँ कि बढी देखिन्छ जस्तो लाग्छ मलाई त्यो कुरा चाहिँ। तर एजेन्डा हामी बोक्नु खोजिरहेको छौँ छरी चाहिँ अहिलेको एजेन्डाहरूलाई हामी काङ्ग्रेसले बोक्नु खोजिरहेको छ होइन। त्यसले गर्दाखेरि मलाई के लाग्छ भने पार्टीको ठुलो सङ्ख्याले होइन, विचार र एजेन्डा नै प्रमुख कुरा हो। त्यो कुरा चाहिँ हाम्रो काङ्ग्रेस, हाम्रो नेपाली काङ्ग्रेस साङ्गठनिक रूपमा धेरै बलियो होला, वडा छ, हाम्रो सङ्गठन पनि छ, ठुलो भारतीय संस्थाहरू पनि छ, तर एजेन्डा नबोकेपछि पार्टीको साथी पार्टी नहुँदो रहेछ त्यो कुरा चाहिँ। जनता त परै जाओस् त्यो कुरा चाहिँ होइन। एजेन्डा र यो सुन्ने प्रमुख कुरा हो एक। दोस्रो कुरो के छ भने जुन साथीहरू छोडिदिनुहुन्छ स्वार्थ पनि कुरा होला उहाँहरूको होइन। यो कुनै नेपाली, उहाँले नेपाली काङ्ग्रेसभित्र सुधार्न लाग्नु पर्थ्यो, हामी छौँ नि पार्टीभित्र, के भयो कुनै पोजिसन त हिजो पनि थिएन, हिजो त्यो 10 वर्ष टिकट पाइएन हामी, के भयो पार्टीमा काङ्ग्रेसभित्र बस्यौँ होइन र। त उहाँले कि निजी स्वार्थको लागि चाहिँ होइन आफ्नो घरको आँगनलाई सफा नगरेर होइन अरूको आँगनमा जानु भनेको, अरू घर जानु भनेको त त्यो स्वार्थ बढी स्वार्थ देखिन्छ, निजी कुरा बढी देखिन्छ, उहाँको व्यक्तिगत कुरा पनि होला त्यो देखिन्छ। त्यही भएर मैले पनि मेरो आग्रह के छ भने बरु आफ्नै घरमा बसौँ, त्योभित्र एउटा आफ्नो घरको आँगनलाई सफा गरौँ भन्ने मेरो आग्रह पनि छ।
अब एउटा अर्को कुरा चाहिँ के छ भने एजेन्डाको कुरा यहाँले उठाइहाल्नुभयो। एजेन्डाको कुरा उठाउँदै गर्दाखेरि चाहिँ यहाँहरू प्रतिपक्षमा पुगे पनि अझै पनि एजेन्डाहरू प्रष्ट रूपमा खुला रूपमा राख्न नसकिरहेको हो कि भन्ने पनि देखिरहेको छ। अर्को कुरा गरौँ, भर्खरै यो चुनावभन्दा अगाडि बनेको एउटा पार्टी जुन हर्क साम्पाङज्यूको पार्टीले अहिलेको सरकारलाई आछु आछु बनाइरहेको छ, तर यति समय देखिरहेको जुन एउटा जुन स्थान लिएर अहिले कङ्ग्रेस प्रतिनिधि सभामा पुगेको छ, तर कङ्ग्रेस त त्यहीँको त्यही हराइरहेको जस्तो पनि देखिरहेको छ। खासमा जनताले फेरि टच बाल्नुपर्ने अवस्था आएको हो।
अनि यो मलाई लाग्दैन त्यस्तो अवस्था छ। यो आजकल सतै कुराहरू, यो कन्टेन्ट क्रिएटरको बढी कुरा सुन्ने चलन देखिन्छ आजकल चाहिँ, त्यसले तपाईँलाई त्यो फिल भएको होला। यो मलाई लाग्दैन यो अहिले के हर्क साम्पाङको पार्टी भन्नुभयो होइन, त्यो त प्रति यो सत्तापक्षमै त्यो त एउटा कुरा के भन्नु पऱ्यो भने यो सभामुख र उपसभामुखको चुनाव हुँदाखेरि त हर्क साम्पाङजीले आफ्नै पार्टीको सांसदलाई उपसभामुख बनाउनु भयो बालेनसँग मिलेर होइन र, त्यहाँ त मिल्नु त भयो नि त दुईजनाको त सहकार्य भयो नि त्यहाँको होइन र।
तर पनि उहाँले जनताका एजेन्डाहरू उठाइराख्नु भएको छ।
होइन होइन कुनै एउटा होइन उहाँको जनताको एजेन्डा उहाँले उठाएको हो कि विरोधलाई मात्रै विरोध गरे हो कि भन्ने कुरा हुनसक्छ।
कङ्ग्रेसले त्यहाँनिर खासै एजेन्डाहरू उठाइराख्ने।
त्यो कुरा चाहिँ उहाँको आफ्नो स्टाइल हुनसक्छ।
हजुर।
मलाई लाग्दैन उहाँले यो एकातिर मिलेर काम पनि गरिराख्ने, सत्ता पक्षसँग फाइदा पनि लिइराख्ने, एउटा संस्था बोलाए जस्तो गरिराख्ने त्यो कुरा चाहिँ त्यसको लागि मात्रै हो। मलाई लाग्दैन उहाँहरू चाहिँ रियल रूपमा, किनभने अहिले हामी विरोध गर्नु कुन ठुलो कुरो हो र, विरोध गर्दैमा कमसेकम हामी 90 दिन समय दिउँ त हामी सरकारलाई
विरोध भनेको होइन, 90 दिन यहाँहरूले जुन समय दिनुभएको छ ठिक छ, सरकारलाई काम गर्ने समय दिनुपर्छ, किनभने तत्कालै आजको भोलि रिजल्ट खोज्नु हुँदैन, काम गर्ने समय दिनुभएको छ, पक्कै पनि त्यही अनुसार सरकारले पनि काम गरिरहेको होला। तर कङ्ग्रेस जस्तो पुरानो पार्टी प्रतिपक्षमा हुँदा पनि प्रभावकारी जुन अपोजिसन बन्न सकेन भन्ने खालको मेरो प्रश्न रह्यो।
होइन दिइरहेछ। राष्ट्रमा पनि हामी राम्ररी छ, हाम्रो अभिभावकहरू हामी दिइरहेछौँ, सहयोग पनि गरिरहेछौँ होइन र। र प्रतिनिधिसभा पनि भइरहेछ, राम्रो भइरहेछ त्यो चाहिँ।
अब
अब समस्या के छ भने अलिक कडा गाली गऱ्यो भने त्यो कुरा मिडियाले बढी कभर गरिदिने होइन, तुच्छ हिसाबले शब्दको प्रयोगहरू पनि छन् त्यो कुराहरू होइन। समस्या छ हामीसँग पनि, राम्रो छ बौद्धिक शब्दहरू सबै भाषामा विरोध गऱ्यो भने त्यसलाई चाहिँ न मिडियाले टिप्न खोज्ने, न कुनै युट्युबर कन्टेन्ट क्रिएटर खोज्नु खोज्ने, न कुनै डिजिटल मिडिया लिन चाहने, यो समस्या त्यति मात्रै हो। तर नेपाली काङ्ग्रेस अहिले हामी यो सकारात्मक रूपमा हामी सहयोगी मोडमा अवस्थामा छौँ।
90 दिन हामी चाहन्छौँ, 90 दिनलाई 200 दिन होस्, 300 दिन होस्, नेपाली काङ्ग्रेसले सहयोग गर्ने वातावरण बनोस्। त सरकारले राम्रो काम गर्नु पर्यो, राम्रो राम्रो बजेट पनि लिएर आउनु पर्यो, जनताको पक्षमा कुरा पनि गर्नु पर्यो। शुक्रबार जस्तै फेरि बुलडोजरको राजनीति गर्नु भएन अहिले सरकारले चाहिँ
बुलडोजरको राजनीति गर्नु भएन भन्ने यहाँहरूको,
भएन। हामी आउँछ त्यो त
यदि त्यो भयो भने तपाईँहरू अगाडि आउनुहुन्छ।
सत्ता र यो सडक दुइटैबाट हामी आउँछौँ,
बुलडोजरको राजनीति भयो भने सडक र सत्ताबाट दुवैतिरबाट आउनुहुन्छ तपाईँहरू, सदनबाट दुवैतिरबाट तपाईँहरूलाई देख्न सकिन्छ।
भयो भने सदन, सडक र सदन दुइटैबाट हामी आउँछौँ।
अब अहिले तपाईँले भने जस्तै राष्ट्रिय सभामा कङ्ग्रेसको जुन एउटा उपस्थिति रहेको छ, त्यहाँ चाहिँ अब सरकारले अध्यादेशहरू कतिपय पास गराउन ल्याउनु पर्ने अवस्थामा रहेको छ। यहाँहरूको यो अध्यादेश मार्फत आएका जुन जारी भएको अध्यादेश जारी भइसके पछाडि चाहिँ यहाँहरूको त्यहाँ भूमिका कस्तो भूमिकामा देख्न सकिन्छ? यहाँहरूको भूमिका के रहन्छ? यहाँहरूले अघि भने जस्तै अब जनतालाई आवश्यक छ भने हामी त्यसलाई सहयोग गर्छौँ, हामी पास गर्छौँ, हाम्रो समर्थन रहन्छ भनेर भनिसक्नु भएको छ।
एउटा कुरो होइन, एउटा कुरो मलाई गजब के लाग्छ भने यो बालेन्द्रजीको सरकार आइसकेपछि, प्राइम मिनिस्टर भइसकेपछि यस्तो ठुलो जनमत छ, अपार जनमत छ होइन।
कस्तो कस्तो कुराहरूमा चाहिँ यहाँहरूले समर्थन गर्नुहुन्छ?
र यो सरकारको सोच केपी ओलीको सरकारभन्दा वा हाम्रै काङ्ग्रेसको सरकारभन्दा के राम्रो हुनुपर्छ कि फरक हुनुपर्छ भन्ने मैले अपेक्षा गरेको थिएँ। मैले
भनेपछि फरक पाउनु भएन यहाँले।
आजभन्दा 1.5 वर्ष अगाडि माघ महिना त्यो कुरा हो, हुँदै 17को अब संसद सुरु हुने क्रममा थियो। एमालेको लिडरसिपमा नेपाली काङ्ग्रेसको पनि सरकार थियो, त्यो हाम्रो थियो कोलिसन गभर्मेन्ट थियो हाम्रो चाहिँ। र संसद चल्नुभन्दा एक हप्ता अगाडि 6वटा अध्यादेश लिएर आएको थियो सब। त्यो बेला मैले व्यक्तिगत रूपमा चाहिँ मैले विरोध पनि गरेको थिएँ र मैले कान्तिपुरमा एउटा आर्टिकल लेखेको थिएँ, लोकतन्त्रको क्षयीकरण भनेर। यो चाहिँ अध्यादेशबाट चाहिँ एउटा आर्टिकल लेखेको थिएँ मैले चाहिँ। र राजनीतिको सरकार आइसक्यो नि सब, एउटै पार्टीको ठुलो बहुमत छ होइन, ठिक छ उहाँलेको। अनि कुरा के देखियो भने त यो संसदबाट कुनै पनि कानुन ऐन बनाउन चाहिँ 5-6 महिना लाग्दो रहेछ। ठिक छ, समस्या छ संसदभित्र होइन। यो कानुन ऐन बनाउने विधि प्रक्रिया कसले बनाएको? हामी सांसदहरूले बनाएको त होइन र। यदि त्यसलाई हामीले छिटो छरितो होइन, मिनिमम टाइम कति कोर्स बनाउन सकिन्छ, संसदभित्र छलफल गर्ने समय कति राख्ने हो, विभिन्न संसदीय समितिहरू कति टाइम राख्ने हो, राज्यसभामा कति दिन राख्ने हो, कम समयमा र एउटा चाहिँ राम्रो उपस्थित सहित गुणस्तरीय उपस्थित सहितको हामीले एउटा चाहिँ प्लानिङ गरे भए त हामीले 6 महिना एकभित्र पनि गर्न सकिन्थ्यो, 1 महिनाभित्र गर्न सकिन्थ्यो वा 60 दिनभित्र गर्न सकिन्थ्यो, 45 दिनभित्र गर्न सकिन्थ्यो। हामीले के त्यसलाई हामीले सुधार गर्न चाहेनौँ। आज यो 8वटा अध्यादेशले मात्रै नेपालको आर्थिक समृद्धि र सुशासन र विकासमा नेपाल अगाडि बढ्छ भन्ने कुरो छैन नि त। धेरै कानुन यिनी होला नि त। अहिले चाहिँ 40वटा कानुन त उहाँले भनिसक्नु भएको छ हो। अब यसलाई 6 महिना लाग्छ, अब लाग्दैन त्यो कुराहरू। हामीले समग्र जुन समस्या थियो हामीले त्यसलाई हामीले हामी पनि त्यो कुरामा कन्भिन्स छौँ, किन हिजो पनि अध्यादेश ल्याउँदाखेरि त्यो समस्या आएकै। त्यो कुरा चाहिँ के देखियो भने केपी ओलीको सरकारले पनि अध्यादेश लिएर आयो यो संसद छलेर, र बालेनजीको सरकारले पनि अध्यादेश लिएर आयो होइन। बालेनजीको अनुहार र उहाँको अनुहार फरक हो, केपी ओलीजीको चरित्र त उस्तै त भयो नि, दम भयो नि त्यो त, बहुमतको दम भयो के, बहुमतको दमले सरकार र सत्ता चल्दैन त्यो कुरा चाहिँ उहाँले गर्नु भएन,
भनेपछि अहिले जे भइरहेको छ त्यो गलत भइरहेको छ।
गलत भयो नि त्यो कुरा। सेम चरित्र देखियो नि त। तपाईँले जनताले पुरानो चरित्रलाई नै कन्टिन्यू गर्नुभयो, तपाईँलाई किन भोट हाल्यो फेरि? के अर्थ लाग्छ त्यो कुरो चाहिँ? हिजो पनि केपी ओलीले के भन्नुभयो भने होइन, हामी 6वटा अध्यादेश चाहिँ ल्याउने एउटै कारण के छ भने कानुन निर्माणमा लामो टाइम लाग्दो रहेछ, देशको आर्थिक विकासको समृद्धिको हामीले अध्यादेश लिएर आएको छौँ उहाँले भन्नुभयो। बालेनले सेम कुरा भन्नुभयो, दुइटैको कुरा आशा एउटै देखियो नि त होइन र?
भनेपछि अहिलेको सरकार जुन रासोपा सरकार नयाँ दलले सिस्टम बदल्न सक्छ कि भन्ने एउटा अपेक्षा हुँदै गर्दाखेरि अन्तत उही पुरानो अभ्यासमा गयो भन्न खोज्नु भएको यहाँले।
सेम देखियो। अनि त्यति मात्र होइन, कार्यशैलीहरू नि त मलाई इच्छा लाग्यो उहाँको त्यो व्यक्ति गलत हो भने उहाँ फिल भयो भने गिरफ्तार एरेस्ट गरिहाल्नु पर्ने। यो कानुनको शासन चलेन कि कुरा यहाँ चाहिँ। यो सरकारले हिजोको दिनमा कानुन राम्रो चल्न सकेन अरे, ठिक छ, अब त यो सरकारले व्यवस्थित किसिमले चलाउनु पर्थ्यो, कानुन राज्य निर्माण गर्नु पर्थ्यो, सुशासन गर्नु पर्थ्यो। इच्छामा कसैले सोसल मिडियामा लेखेको भरमा कोही मान्छे गलत छ सही छ भने गिरफ्तार गर्ने होइन नि त, होइन। यो सरकारी कुराहरू सुधार गर्नु पर्थ्यो। यो चेन्जिङ मुभमेन्ट कुनै व्यक्तिलाई सत्ता लागि गरे होइन, जेनजी मुभमेन्टले यो एउटा सिस्टम बनाउन खोज्या हो, यो सिस्टमलाई कार्यान्वित गर्न सकेन। पद्धति निर्माण पनि होस्, तिथि एउटा राम्रो बसोस्, त्यसको कारण पनि होस्, त्यसको लागि पनि आन्दोलन गरे भने उहाँले अहिलेसम्म जति गिरफ्तार गर्नुभयो कुनै आधार त देखिएन नि त, कुनै खासको प्रमाण देखिएन, के देखिएन।
जुन उद्योगी व्यवसायीलाई यहाँले अगाडि पनि उठाउनु भएको छ यो कुरा, यो जुन जुन एरेस्ट गर्ने कुरा भयो, गहिराईमा पुगेर अध्ययन नगरिकन एरेस्ट गर्ने र बिचमा यो ल है भनिसकेपछि केही रहेन रहेछ भनेपछि छोड्ने भन्ने एउटा परिपाटी रहेको छ भनेर यहाँले भन्नुभयो। यसले चाहिँ उद्योगी व्यवसायी लगायत देशको अर्थतन्त्रलाई कस्तो खालको असर पुर्याउन सक्छ, सँगसँगै यसमा चाहिँ कङ्ग्रेसको भूमिका अब के हुन्छ?
यो मैले अहिले हामी अहिले पनि सरकारको पक्षमै छौँ, हामी सहयोग गर्न चाहन्छौँ। र केही समय अगाडि बोर्डरको साइडमा एमआरपी लागू गर्छु सरकारले निर्णय गर्यो, घोषणा गर्यो र अर्बौँको सामानहरू नेपाल इन्ट्री गर्न दिएन। त्यहाँ छाप लाउनु पर्ने, के गर्नुपर्ने, समस्या कस्तो भयो भने 1 रुपियाँको सामानको प्राइस बढ्ने गयो, त्यहाँ चाहिँ इन्डियामा पे गर्नु पर्यो, लामो समय भइसकेको छ होइन र। अब त्यसको असर कस्तो देखियो भने धेरै व्यापारीहरूले सामान ल्याउनु छोडिदियो, सरकारमाथि विश्वासै भएन। सरकारको जुन अभिव्यक्त जिम्मेवारी हुन्थ्यो त्यो उहाँले सरकारले गर्न सकेन। यसले स्वतः बिजनेसमा एउटा चाहिँ ठुलो असर परेकै छ, एक पहिलो कुरा चाहिँ। दोस्रो कुरो के छ, एमआरपी लागू गर्ने निर्णय गरेपछि फिर्ता लियो फेरि होइन। त्यो एमआरपी लागू गर्नु जरुरी पनि छ, फेरि गरौँ न हामी भन्दैन, फेरि जरुरी पनि छ, त्यो तयारी साथ हामी गरौँ नि त एमआरपीलाई होइन।
तयारी चाहिँ कस्तो खोज्नु भयो यहाँले?
के पनि तयारी थिएन।
तयारी चाहिँ कस्तो खोज्नु भयो?
तयारी त के हुन्छ भने प्रोडक्सनदेखि लिएर जहाँबाट सामान बोर्डरदेखि लिएर जहाँसम्म हामीले सामान डेलिभरी दिन्छौँ सम्पूर्ण तयारी हुनु पऱ्यो। कुनै किसिमको तयारी छैन त्यो कुरा। के हुन्छ भने सामान तपाईँको त्यति रोकिन्छ त्यो कुरा चाहिँ होइन। अहिले सामान आउनु बन्द भयो अहिले चाहिँ एक होइन। अर्को कुरा के गर्नुभयो भने यो बोर्डर साइडमाबाट चाहिँ ल्याउने सामान हो, 100 रुपियाँको सामान हामी के गर्यो भने हामी लगायौँ। 2025 सालको पञ्चायती व्यवस्थाको त्यो फेरि निर्णय फेरि त्यो चाहिँ होइन। ठिक छ, नेपालको कानुनमा छ। नेपालको अहिले पनि तपाईँ ब्याङ्केटमा जानुभयो भने यो 200 300 500 को पार्टी भइरहेको हुन्छ, तर नेपालको कानुनअनुसार चाहिँ 50भन्दा बढी चाहिँ भोजभतेर गर्न मिल्दैन कानुन छ। तर व्यवहारिक रूपमा त भइरहेछ नि त। कति कुरा के हुन्छ भने व्यवहारिक रूपमा सरकार हेर्नुपर्छ। सामान्य कुरा गरौँ न, यो कुरा सबै थाहा भइसकेको छ होइन। यो एउटा 100 रुपियाँको 200 रुपियाँ किराया ल्याउँदाखेरि त्यहाँ समातेको छ होइन। एउटा आफ्नो यो माइतीबाट सरस्वती ल्याउने क्रममा एउटा सामान्य निम्न वर्गको परिवार चाहिँ 200-300 रुपियाँ साडी दिएको छ होइन। साडीको भन्सार तिर्न नसकेर साडी त्यही छोडिरहेको छ होइन। अनि यो कस्तो भने यो अति गैर जिम्मेवारी किसिमले सरकार आयो क्या। बरु हामीले यो प्लेनबाट आयो भने एउटा फोन छुट्छ, लिक्विड छुट्छ, 2-3 लाख त्यत्तिकै सामानै छुट्छ त्यहाँ कुनै भन्सार शुल्क तिर्नु पर्दैन। यो कुनै एउटा बिना मतलब होचो तालमा यो सरकार चलेको देखिन्छ कि यो सुकुम्बासीमा त्यस्तो अवस्था देखियो, बोर्डरको सन्दर्भमा 100 रुपियाँ त्यस्तै अवस्था देखियो, दुई व्यापारीहरूको लागि गिरफ्तारीको सन्दर्भमा कुनै बिना तयारीको देखियो, एमआरपी बिना तयारीको देखियो। हामी के चाहन्छौँ भने यो सरकार एक तयारीको साथ काम गरोस् हामी चाहन्छौँ, हामी सहयोग गर्नु पनि तयार छौँ,
तर तयारीको साथमा गर्नु पर्यो भन्ने यहाँहरूको अपेक्षा।
गर्नु पर्यो अपेक्षा छ।
हजुर, अब यहाँले जुन भन्नुभयो अहिले देशको अर्थतन्त्र सँगसँगै अब अहिलेसम्म भइरहेका गतिविधिहरू उद्योगी व्यवसायहरूलाई अलिकति त्रसित बनाइएको हो कि भन्ने कुरा, तर रासोपा सभापति लगायत अर्थमन्त्रीज्यूले पनि भनिसक्नु भएको छ हाम्रो उद्योगी व्यवसायीलाई कुनै पनि हालतमा डराउने, तर्साउने, धम्क्याउने कुनै पनि उद्देश्य होइन, तर पनि गलत काम गर्नेलाई हामी छोड्दैनौँ भनेर उहाँहरूले भनिसक्नु भएको छ। यति भन्दै गर्दाखेरि केही ल गलत गर्नेलाई त छोड्नु हुँदैन भन्ने कङ्ग्रेसको पनि अडान नै रह्यो।
त्यही
अब सँगसँगै बजेट आउँदैछ, खासमा कङ्ग्रेसले बजेटको चाहिँ कस्तो खालको अपेक्षा गरेको छ,
होइन, हामी त अपेक्षा भनेको जनताको सन्दर्भमा होइन होइन अहिलेको बजेट त उहाँले सुशासनलाई पहिलो प्राथमिकता राख्नुभएको छ, त्यसमा हाम्रो पनि सहयोग नै हुन्छ होइन।
कस्तो खालको बजेट हुनुपर्छ अब आउने बजेट?
र जुन एउटा ठुलो स्केलको उहाँको छ, अहिले टेन्टेटिभली उहाँले 100 अर्ब डलर 100 खर्बको उहाँको एउटा चाहिँ ठुलो आकाङ्क्षा महत्त्वाकांक्षी उहाँको बजेटको 5 वर्षभित्र ल्याउने उहाँको एउटा सरकारको देखिन्छ अहिले चाहिँ होइन। र पहिलो कुरा के छ भने 7% आर्थिक लक्ष्य प्राप्त गर्न पनि बजेटको पुँजीगत खर्चको 35% चाहिँ पूर्वाधार लगायत अन्य खर्च गर्नुपर्छ, एक्स्ट्रा बजेट लिएर आउनुपर्छ त्यो चाहिँ होइन। कुनै सोर्स देखिँदैन त्यो कुरा चाहिँ।
रेभेन्यू जेनेरेसनको कुनै सोर्स इन्कम छैन। अर्को कुरा के देखिन्छ भने यो अहिलेको यो प्री बजेट छलफलमा हामी भाग लिँदाखेरि चाहिँ यो रेमिट्यान्सलाई मुख्य आधार बनाइएको देखिन्छ। रेमिट्यान्सलाई हामीले टोटल रूपमा बन्द त गर्न सकिँदैन। यो कुरा चाहिँ हामीले के भन्यौँ भने रेमिट्यान्सबाटको होइन रिटेन्सन मनीबाट देशलाई चाहिँ परिमार्जन गरौँ हामी चाहिँ आर्थिक रूपमा चाहिँ। त्यहाँबाट आइसकेपछि त्यसको बरु यो राम्रो म्यान पावर पठाउँ त हामी। अहिले पनि अध्यक्ष म्यान पावर हाम्रो जनशक्ति बाहिर जाँदो रहेछ, त्यसलाई स्किल म्यान पावर पठाउँ त। अनस्किल म्यान पावरले 40,000 30,000 स्यालेरी पर मन्थ छ भने स्किल म्यान पावरले चाहिँ 3 टाइम्स 4 टाइम्स इन्कम गर्छ त्यो चाहिँ होइन। र त्यो म्यान पावर नेपाल फर्किसकेपछि त्यो अनुभव पनि लिएर आइसकेको हुन्छ। त्यो अनुभवलाई नेपालमा कसरी उपयोग गर्ने, आर्थिक गर्ने, त्यो कुनै योजना देखिँदैन। रेमिट्यान्स जुन हिजो जुन थियो रेमिट्यान्स अझ प्रभावकारी रूपमा अगाडि बढाउने, अझ त्यो इन्कम गर्ने देखिन्छ। दोस्रो कुरो ब्रेन ड्रेनको कुरा थियो होइन। हामीले के भनेको थियो भने ब्रेन ड्रेनलाई चाहिँ हामीले चाहिँ यसलाई चाहिँ रिभर्स ब्रेन ड्रेन गरौँ हामी भनेको थियौँ होइन। ब्रेन ड्रेनमा पनि उहाँको त्यस्तो कुनै अहिले सरकार पनि देखिएन होइन। र अर्को र यो उद्योगको सन्दर्भमा पनि र कल कारखानाको सन्दर्भमा पनि कुनै ठोस योजना देखिएन। त्यो कुराहरू चाहिँ मलाई के लाग्छ भने चाहना धेरै राम्रो छ उहाँहरूको, सोच निकै राम्रो छ होइन। सोच र चाहना भएर मात्रै चाहिँ यो अर्थतन्त्र बलियो हुँदैन।
यो सोच र चाहना सँगसँगै उहाँहरूको उद्देश्य, उहाँहरूले गर्न खोज्नु भएको काम राम्रो छ भनेर यहाँले भन्दै गर्दाखेरि जुन नीति तथा कार्यक्रममा यो प्री बजेट छलफलमा चाहिँ प्रधानमन्त्रीज्यूले उठेका प्रश्नहरूको जवाफ दिनुपर्छ भनेर एकदम जोडतोडको साथमा आवाज उठ्यो। तर पनि प्रधानमन्त्री बालेन्द्र शाहज्यूको यो नबोली कामले उत्तर दिन खोज्नु भएको हो कि यो उहाँको नबोल्ने प्रवृत्तिलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ, के भन्न चाहनुहुन्छ?
यो विरोध गर्नु गाह्रो छ, सही कुरा भन्नु गाह्रो छैन सब। अब कामको कुरा गर्ने भने बालेनजी के को आधारमा प्राइम मिनिस्टर बन्नुभएको? उहाँको बन्ने आधार त संसद हो नि होइन। संसदको आधार भनेको जनता हो। जुन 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 कारणले प्राइम मिनिस्टर बन्नुभयो त्यसलाई नै उहाँ आदर गर्न चाहनु, रेस्पेक्ट गर्न चाहनुहुन्न। के देखिन्छ भने उहाँको चाहिँ अहिलेको संसदीय प्रणालीमाथि उहाँको विश्वास कम देखिन्छ। उहाँले आर्मीको प्रोग्राममा उहाँको उपस्थिति बढी देखिन्छ। त्यति मात्र होइन, अहिले विभिन्न राजनीतिक नियुक्तिहरू भएका छन्, त्यहाँ प्रायः जसो आर्मी रिटायर भएका आर्मीहरूको उपस्थिति बढी देखिन्छ त्यहाँ चाहिँ। उहाँहरू जो राजनीतिक नियुक्तिहरूमा उहाँहरू चाहिँ गर्दै हुनुहुन्छ। यो सरकार जनताको सरकार हो कि सांसदबाट आएको सरकार हो कि आर्मीको शक्तिबाट आएको सरकार हो बालेनजी हो, त्यसमा कुनै पनि शङ्काको उहाँ घेराभित्र हुनुहुन्छ अहिले चाहिँ। उहाँलाई बोल्नै आउँदैन भन्ने कुरो होइन नि त, राम्रो ऱ्यापर पनि हो होइन होइन होइन, कामले पनि आउटपुट त्यस्तो आउन सकेको छैन।
उहाँले नबोलिकन कामले पो देखाउन खोज्नु भएको हो कि?
अपेक्षा छ, विश्वास छ, अहिले के गरेको छैन नि त। उहाँले के गर्नुभयो, यो एउटा असहाय निसहाय सुकुम्बासी घरमा बुलडोजर लाउनु भयो। उहाँले के गर्नुभयो होइन र के व्यापारहरूलाई धरपकड गर्नुभयो होइन र उहाँले केपी ओलीजीलाई एरेस्ट गर्नुभयो तर राख्न सक्नु भएन नि त, उहाँकै सरकार छ होइन र।
हजुर,
उहाँले के गर्नुभयो, यो एउटा चाहिँ न्याय प्रणालीप्रतिको जुन एउटा सिस्टम थियो एउटा चाहिँ त्यसलाई भत्काइदिनु भयो। त्यो कुरा चाहिँ उहाँले आरोप लगाइदिनु भयो होइन। हिजो काङ्ग्रेस एमालेको थियो, अब राष्ट्रसभाको हुने भयो होइन र। उहाँ फरक देखेन नि त, राष्ट्रसभा नन पोलिटिकल अर्गनाइजेसन होइन नि त, पोलिटिकल पार्टी नै त्यो पनि। यो काङ्ग्रेस ए, एमाले बी, माओवादी 3, डी आयो, राष्ट्रसभा आयो। उहाँको सरकार उहाँले पनि काम त्यही गर्दै हो नि त। हामीभन्दा फरक निष्पक्ष जनताको हकमा उहाँ काम गरेर देखिएन कि उहाँको नबोलिकन के के उपलब्धि भयो देशलाई त्यसमा भन्नु पऱ्यो नि त। यति सङ्ख्याले हामी रोजगारी दियौँ, देशको आर्थिक समृद्धिको यो ग्राफ छ, मापदण्डहरू पुरा गऱ्यौँ।
यहाँले भने जस्तै केही समय काम गर्ने समय दिउँ, त्यस पछाडि फेरि हामी आलोचना गरौँला यदि उहाँहरूले काम गर्नु भएन भने। हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै म यहाँलाई केही सर्ट प्रश्नहरू गर्छु, त्यसको म सर्ट नै एन्सर चाहन्छु। कङ्ग्रेस अब दोस्रो पुस्ताको पार्टी बन्न सक्दैन भन्ने डर यहाँहरूलाई छ कि छैन?
छैन, हाम्रो पुस्तामा पार्टी आइसक्यो।
अब जुन रासोपा सरकार असफल भए पुराना दल फर्किन्छन् भन्ने छ कि नयाँ शक्ति आउँछ अर्को?
अनि यो राष्ट्रसभा सफल हुनुपर्छ, असफल हुने छुट छैन, बाँकी हामी छँदैछौँ।
हजुर, आजको राजनीति सुधार्ने एकमात्र सुधार के होला सूत्र?
बोलेको कुरालाई व्यवहारमा लागू गर्ने,
काङ्ग्रेसले पुनर्जीवित हुन पहिलो कदम के लिनुपर्छ होला?
पार्टी एकता नै पार्टीको पुनर्जीवनको मुख्य आधार पनि।
तपाईँ आशावादी हुनुहुन्छ कि निराश आजको राजनीतिक दिशाबारे?
म त पूर्ण आशावादी छु।
आशावादी हुनुहुन्छ। हस्, यहाँसम्म आएर आफ्नो कुराहरू राखिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रम नीति नेतृत्व र नागरिकको आवाज समेटिएको कार्यक्रम साझा समय मार्फत हामीले कुराकानी गर्यौं नेपाली कंग्रेसका नेता तथा राष्ट्रिय सभाका सदस्य रञ्जित कर्णज्यूसँग। कंग्रेसको भूमिका अहिले के कस्तो अवस्थामा रहेको छ, यो सरकारले गरेको काम कारबाहीमा कतिको सहयोग रहेको छ र राष्ट्रिय सभाको अबको दिनहरूमा के कस्तो खालको भूमिका रहन्छ भन्ने विषयमा केन्द्रित रहेर हामीले कुराकानी गर्यौं। आजलाई कार्यक्रम साझा समय यति नै। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।